दर्शकवृन्द नमस्कार। प्रतिबिम्ब मिडिया प्रणालीद्वारा सञ्चालित कार्यक्रम बिम्ब प्रतिबिम्बको तर्फबाट यहाँहरू सबैमा हार्दिक स्वागत तथा अभिवादन। आजको कार्यक्रममा हामी वन सम्बन्धी गतिविधिहरूलाई लिएर उपस्थित भएका छौँ।
नेपालको पूर्वी जिल्ला झापाको 19,557 हेक्टर भूमिमा राष्ट्रिय वन रहेको छ। यसमध्ये 14,780 हेक्टरमा फैलिएका 54वटा वन समुदायलाई हस्तान्तरण गरिसकिएको छ। जिल्लाको 113 हेक्टर भन्दा बढी भूमिमा कबुलियत वन रहेको छ। झापाको महेशपुरमा एग्रोफरेस्ट्री प्रमोसन सेन्टरले वन वृद्धि गर्न सहयोग गरिरहेको छ। नेपाल स्काउटको वन, सुखानीको वन र सरकारद्वारा व्यवस्थित चार आली जलथल नदी उकासको वन पनि यहाँ रहेको पाइन्छ। सामुदायिक वन विकास कार्यक्रमले 93% भन्दा बढी प्रगति हासिल गरिसकेको छ। वन्यजन्तु संरक्षणका लागि क्षेत्रीय सहयोग प्रवर्धन आयोजनाले 100% सफलता प्राप्त गरेको देखिन्छ। यसले गर्दा जिल्लामा सञ्चालित वन संरक्षणका कार्यक्रमहरू सफल भइरहेको देखिन्छ। साथै जिल्लामा वन विकासका अरू कार्यक्रम पनि सञ्चालन गरिएको पाइन्छ। जिल्ला वन पैदावार आपूर्ति समितिले पनि सफलतापूर्वक काम गरिरहेको पाइन्छ भने विश्व बैंकको सहयोगमा मानव हात्ती द्वन्द्व व्यवस्थापन परियोजनाको काम पनि भइरहेको छ।
हात्ती र मान्छे बिचको द्वन्द्वका कारणले मान्छे मर्ने, घाइते हुने, अरू क्षति हुने क्रम छ। अहिले नै पनि चालु आर्थिक वर्षको हालसम्म 4 जनाको मृत्यु भइसक्यो होइन, धेरै घाइते पनि भएका छन्। अरू त्यो बाहेकको घर बाली बिरुवा नोक्सान गरेको त धेरै छँदैछ। यो कस्तो रहेछ भने यो हात्तीलाई नियन्त्रण गर्ने भन्ने सामान्य कुरो सम्भव कुरै रहन्छ। यसलाई तपाईँ हामीले कुटेर पक्रेर थुनेर के गर्न सकिने छैन। यति भीमकाय जनावर छ, तपाईँ हामी हेरेर भाग्ने नै हो। खालि मान्छेले सजग भइदिने, उनलाई नजिस्क्याइदिने मात्रै हो भने पनि योबाट यसलाई नियन्त्रण गर्नलाई, यसको हानि, यसले पुर्याउने हानिबाट बच्नलाई सकिने रहेछ। अब यहाँले भन्नुभयो चाहिँ सङ्घ संस्थाहरूले कामहरू गर्नुभएको छ, जनचेतना जगाउने काम गर्नुभएको छ, मान्छेहरूलाई हात्ती आउँदा यसो गर्नुपर्छ है भन्ने कुराहरू पनि गर्नुभएको छ, हात्ती हिँड्ने बाटोमा डिस्टर्ब नगरौँ पनि भन्नुभएको छ। तर त्यो प्रभावकारी पर्याप्त भएन कि तपाईँले भन्ने कुरा म सहमत छु। ती कार्यक्रमहरू तारे होटलहरूमा गरिन्छ भने त्यसको उपादेयता रहँदैन। तत्त ठाउँमा गएर जहाँ त्यसबाट पीडितहरू हुनुहुन्छ, जहाँ त्यो कुरा नबुझ्नुभएका मान्छे हात्ती देखेपछि भेला हुने, डाङडाङ डुङडुङ पार्ने, हल्ला गर्दै हिँड्ने जनसमुदाय भएको ठाउँमा ती टोलहरूमा बस्तीहरूमा गएर गरियो कार्यक्रम पनि प्रभावकारी हुन्छ। अन्यथा चाहिँ यो अरू होटलहरूमा, तारे होटलहरूमा कतै मान्छेहरूलाई बोलाएर केही भत्ता दिएर गरियो भने ती कार्यक्रमले कुनै प्रभाव राख्दैन। अहिले मैले त्यस्तो त पछिल्लो चरणमा पाएको छैन। अहिले कार्यक्रमहरू पनि केही कम हुँदै गएका हुन् कि भन्ने गुनासो पनि आइरहेको छ। यसलाई चाहिँ हामी अझै प्रभावकारी बनाउनलाई स्थानीय स्तरमा नै कार्यक्रमहरू सञ्चालन गर्नलाई हामीले प्रोत्साहित गरिरहेका छौँ र खट्टु पनि भएको छ। यहीँ तपाईँलाई भनौँ, अहिले हाम्रो मेचीनगरको वडा नम्बर 4 को वडा अध्यक्ष नै अहिले यो प्रकृति संरक्षण कोषले उहाँलाई पुरस्कृत पनि गर्यो। यो वन्यजन्तु मानव द्वन्द्वमा प्रभावकारी काम गरेको, त्यसको न्यूनीकरणमा प्रभावकारी काम गरेको भनेर पुरस्कृत पनि भर्खरै गरेको छ। यी कुराहरू हेर्ने हो भने तल स्थानीय स्तरमा भएका छन्, तर समग्र रूपमा गरिएका जति पनि कार्यक्रमहरू छन् त्यसको रिजल्ट चाहिँ अपेक्षाकृत हुन नसकेको चाहिँ पक्कै हो।
झापा जिल्लामा यो मान्छे र हात्तीको बिचको द्वन्द्व समाधान गर्ने कुरा सबै क्षेत्रको चाहिँ यसमा चाहिँ सहयोग चाहिन्छ। र म त खास गरी के भन्छु भने यो समस्यालाई अलिकति लङ टर्म दीर्घकालीन रूपमा सोच्ने हो भने झापा जिल्लाको वन क्षेत्रलाई वनमै कायम गर्नुपर्ने हुन्छ र वन क्षेत्र अझ थप विस्तार गर्नुपर्ने हुन्छ। वनको चाहिँ यो कस्तो भने झापा यो हात्तीको वासस्थान क्षेत्रहरू एकदम सानो खुम्चिएर गएको र त्यो पनि टुक्रा टुक्रा भएर छरिएको अवस्था छ। अब यो वनलाई चाहिँ कसरी बढाउने, यो छरिएर टुक्रा टुक्रा अवस्थामा रहेको वनहरू जस्तै जलथलमा एउटा वन छ, हाम्रो चारालीमा एउटा वन छ, उता चाहिँ मेची नगर नगरपालिकामा बुद्ध शान्तिमा वनहरू छन् होइन, यता चाहिँ अर्जुन धारामा के के टुक्रा टुक्रा वनहरू छन्। अब यो वन क्षेत्रलाई कसरी जोड्ने भन्ने कुरामा चाहिँ हामीले बढी जोड दिनुपर्छ होला। यसको लागि चाहिँ के छ भने अब यो फेरि अर्कोतर्फ चाहिँ यही झापा जिल्लामा अझ यो भइरहेको सानो सानो परिमाणको वन लाई पनि अझ खुम्च्याउनी गरेर वन क्षेत्रमाथि यति ठुलो प्रेसर छ, विभिन्न बहानामा विकास निर्माणको काम होस्, खेलकुदको नाममा होस्, धर्म संस्कृतिको नाममा होस्, वन क्षेत्र वन अतिक्रमणको लागि अत्यधिक धेरै प्रेसर छ र यो भइरहेको वनलाई पनि कसरी जोगाउने भन्ने ठुलो चुनौती छ र वन क्षेत्र बढाउने कुरा त छँदैछ नै।
अब यो भइरहेको वनलाई पनि कसरी जोगाउने भन्ने ठुलो चुनौती छ एकातिर भने अर्कोतिर हात्तीको वासस्थान संरक्षण गर्नुपर्ने, यो सबै समस्याले जकडिएको अवस्था छ। अब यत्रो ठुलो समस्या समाधान गर्नको लागि डिभिजन वन कार्यालयको एक्लो प्रयासबाट सम्भवै छैन। म त यसलाई के भन्छु भने माथिल्लो लेभलको राजनीतिक नेतृत्वदेखिकै एउटा प्रतिबद्धता सहितको चाहिँ कार्यक्रमहरू आउनुपर्छ। त्यसो भयो भने मात्रै हामीले चाहिँ मान्छे र हात्तीको द्वन्द्वलाई न्यूनीकरणको लागि केही उपायहरू गर्न सक्छौँ जस्तो लाग्छ मलाई।
झापामा हात्ती हमलाले हुने आतंक आजको समस्या होइन। यहाँ एकातिर भारततिरबाट आउने हात्तीका हन्जको हमलाले समय समयमा खतरा उत्पन्न हुने गरेको छ भने स्थानीय वनबाट आउने रैथाने हात्तीले पनि हंगामा मचाइरहेका छन्।
प्रदेश सरकारको अहिले आर्थिक वर्ष 82-83 का लागि सम्बोधन गरेको नीति तथा कार्यक्रमले नै मानव हात्ती सह अस्तित्व कार्यक्रम सञ्चालन गर्ने र यसलाई अगाडि बढाउने भन्ने कुरा स्पष्ट उल्लेख भएको छ। र यसमा मानव वन्यजन्तु द्वन्द्वलाई मानव वन्यजन्तु सह अस्तित्वतर्फ ल्याउनका लागि हात्ती, हाब्रे, हिउँ चितुवा जस्ता मुख्य जनावरहरू र ती जनावरहरूबाट का लागि गर्नुपर्ने संरक्षण, तिनीसँगको द्वन्द्व निवारणका लागि समेत क्रियाकलापहरू चाहिँ प्रदेश सरकारले तयारी गरेर सम्बोधन गर्दैछ। यस वर्षदेखि क्षतिपूर्ति दिने अथवा हात्ती वन्यजन्तुले गरेको नोक्सानी विशेष गरिकन घाइते क्रियाकलापलाई सजिलो होस् भनेर सरकारले बजेटमै घाइते भएकालाई चाहिँ तत्कालै केही न केही राहत दिन सक्ने, उपचार खर्च, एम्बुलेन्स खर्च दिन सक्ने गरी बजेटमा व्यवस्था गर्न लागेको छ। यसले थोरै भए पनि जनावरबाट घाइते भएको पीडितलाई अस्पतालसम्म लैजान, सामान्य उपचार गर्नलाई तत्काल केही न केही सहयोग हुन सक्ने व्यवस्था हुँदैछ। यो चाहिँ यस वर्षको बजेटमा यो कुराहरूलाई सम्बोधन हुँदैछ।
प्रशस्तै आइराखेका छन् गाउँमा, अन्नबालीलाई धक्का दिइराखेका छ। सरकारले क्षतिपूर्ति दिने भनेको पनि कथा मात्रै जस्तो छ, पाउला जस्तो छैन। 2-3 वर्ष अगाडिदेखिको अहिलेसम्म पाएको छैन हामीले चाहिँ।
हात्तीबाट मान्छेले जुन आक्रान्त भइरहेछ त्यो पनि हिजोको अवस्थामा छ। तथापि जुन क्षति गर्ने कुरा छ, अहिले मान्छेहरूले चाहिँ हात्तीलाई रिस गर्ने भन्दा पनि पूजा गर्नेतिर लागेपछि क्षति कम हुँदै गएको छ।
60वटै जस्तो थियो अरे। अब यो धस्ता गरेको बेला नि भाइ 60वटा जस्तो थियो अरे। अनि यो क्याम्पबाट फर्केर खासै गरी यो गौडाबाट चाहिँ छिरेको होइन, किनभने हाम्रो घर नजिक भएकोले मान्छे यो सारामा बस्छन् पनि। माथिल्लो गौडाबाट अनि प्रसाद गौडाबाट छिर्ने हो। अनि फर्किँदा त उसलाई जता मन लाग्यो त्यतै।
दिन अब दुःख दिइराखेको छ यतिकै। अब खेदाउनेहरूले पनि आफ्नो आफ्नो बाली भएतिर उता उता रोकथाम भइरहेछ।
हात्तीको प्रकोप त बढेको बढै छ, हात्तीको सङ्ख्या पनि बढाएको छ। त्यो महानन्द वाइल्ड लाइफ सेन्चुरी भन्ने छ पारि सिलगढीदेखि माथितिर इन्डियाले प्रोटेक्सन गरेर राखेको, त्यहाँ हात्ती धेरै बढेकोले गर्दा अब हात्तीलाई परिवार नियोजन गर्नुपर्छ भन्ने चर्चा पनि मिटिङमा चल्छ। तर अब त्यो काम भएको छैन। हात्ती धेरै छन्, आउँछन्, अब व्यापक नोक्सानी भएको छ। तारबार पनि पुरानो भयो, त्यसको मेन्टेनेन्स पनि भएन, पैसा पनि छैन। अब अहिले चाहिँ मान्छेभन्दा पनि हात्ती प्यारो भन्ने जस्तो भइरहेछ। त्यस कारणले अब पीडा छ, यो हटेन। हान्ने, खेद्ने, पुल्ठो बाल्ने, गोली हान्ने अनेक गरियो, त्यो पनि उपाय होइन रहेछ। अब अहिले हात्ती मैत्री भन्ने कुरा छ, हात्ती मैत्री हुन सक्दैन, तर परिस्थितिले हुनुपर्ने भयो। त्यसो गर्ने हो भने जति क्षति गर्छ हात्तीले त्यति चाहिँ पालिकाले दिने कि सरकारले दिने कि प्रदेश सरकारले दिने कि कसले दिने, राम्रो भए जतिको त्यो राहत भनेर 50,000 खर्च हुँदा 5,000 दिएर खुसी हुनुहोस् भन्ने होइन, क्षति दिने कति क्षति भएको छ त्यति चाहिँ नबढाइकन नघटाइकन दिने हो भने मान्छे तनावमा जाँदैन। हात्तीले पनि खान्छन् ओर्छन्, बढ्छन् घट्छन्, जे हुन्छन् हात्ती हात्ती हुन्छ।
अहिले हन्जाको हन्जा कतिसम्म आए, के के क्षति भयो त?
होइन, 250वटासम्म आएको हो।
ठुलो मानवीय क्षति।
अहिले पनि ठुल्ठुलै आएका छन्, अहिले गनेको रिपोर्ट छैन। अहिले फेरि के छ भने नजानु भन्ने निर्देशन छ, सल्लाह छ। मान्छे त्यति जाँदैनन् खेद्न। अब जाँदाखेरि धेरैजना हुँदाखेरि यतिवटा भयो उति भयो भन्ने गणना हुन्थ्यो, त्यो चाहिँ छैन। तर सङ्ख्या ठुलै छ, यति नै चाहिँ भन्नु सकिँदैन। जति क्षति गर्छ त्यति क्षति दिनुपर्छ, अरू केही उपाय छैन। अनि अब 6 महिना 8 महिना 10 महिनादेखिको मान्छेले राहत पाएको छैन, अब क्षति त कहिले हो कहिले। त्यही मैले भने नि, मान्छेभन्दा हात्ती ठुलो भयो। हात्तीलाई चाहिँ के होला, चोटपटक लाउनु हुँदैन, हात्ती जोगाउनुपर्छ भन्छ, मान्छे चाहिँ के हुने भन्ने प्रश्न उठिरहेको छ।
हामीलाई अब हात्तीले भनौँ निकै राम्रो छ, प्रकोप भन्नुपर्छ। राम्ररी नै आउँछन्, हेर्न मजाले पाइन्छ आनन्दले।
बाली नाली नोक्सान गरिराखेकै छ। पोहोरको बाली नाली नोक्सान गरेको क्षतिपूर्ति भरेको थियो, त्यो अब आउन बाँकी नै छ होला, आउँछ होला।
अहिले नोक्सानी भयो त हो। अहिलेसम्म यो सोलर फेन्सबाट हन्जा हात्ती छिरेको थिएन, योपालि छिर्यो। लगभग 70-80वटै छिर्यो त।
झापा जिल्ला मूलतः बाढी पहिरो डुबानको समस्याले प्रभावित जिल्ला भए तापनि झापाले चुरे संरक्षणको काम पनि गरिरहेको छ।
डिभिजन वन कार्यालय
कार्यालयले चुरे क्षेत्रमा चरीचरण रोक्ने, नदी कटान नियन्त्रण गर्ने लगायतका काम गरिरहेको छ। साथै वनको नर्सरीमा बिरुवा उत्पादन गरी वृक्षारोपणका लागि स्थानीयलाई वितरण गर्ने गरेको पाइन्छ। झापामा वनको भू क्षेत्र अतिक्रमण गर्ने समस्या पनि उत्तिकै छ। स्थानीयले भागवत लगाएर वनको जग्गामा मन्दिर बनाउने पैसा उठाएका छन्। त्यसबाट वनको भूमिमा मन्दिर पनि बनाइएको छ। तिनको उद्घाटन गर्न नेता तथा मन्त्रीहरू हुर्रिएर जाने गर्छन्। कतै वनकै जग्गामा स्कुल बनाउने स्वीकृति पनि दिइएको छ। वनकै भूमिमा बाटो खनिएको छ, बिजुलीको तार तानिएको छ, कुलो बनाइएको छ, कतै चिहान बनाएर पनि वनकै भूमि अतिक्रमण गरिएको छ। यतिका अप्ठ्यारा हुँदाहुँदै पनि झापाले देशमै नमुना योग्य ढंगले कार्यालय सञ्चालन गरेको पाइन्छ।
डिभिजन वन कार्यालय
वनसँग पनि धेरै अब आधुनिक उपकरणहरू छैनन्, स्रोत साधनको अभावै छ। यो त उपकरण नै अलि धेरै चाहिने रहेछ। उसलाई मोनिटरिङ गर्नलाई कसरी गर्ने? उपकरण प्रयोग गरियो भने मोनिटरिङ अझै सजिलो। सीसीटिभीको कुरा होला, क्यामेरा होला, होइन, अरू उपकरणहरू पनि चाहिने होला। त्यसको जति उसँग प्राप्त छ त्यसको हिसाबले उसले पनि कोसिस चाहिँ गरिरहेको छ। तर जति हुनुपर्ने हो, जति आवश्यक छ त्यति मात्रामा चाहिँ गर्न सकेको छैन। त्यही स्रोत साधनको कमी नै हो, क्षमताको कमी नै हो। हाम्रा अहिले चाहिँ पछिल्लो चरणमा वन अतिक्रमण गर्ने क्रम चाहिँ अहिले पछिल्लो चरणमा छैन, घटेको छ। तर पहिले भइरहेका अतिक्रमणहरूलाई त्यसलाई फेरि फर्काउने काम, यस्ता कुराहरू गर्न चाहिँ अझै पनि चुनौतीपूर्ण नै छ।
सहज विधिले सेवाग्राहीलाई सेवा दिइएको छ। कार्यालयमा सूचना प्रणालीको व्यवस्था गरिएको छ। वन्यजन्तुको चोरी सिकारी गर्नेलाई मुद्दा हालिएको छ। वनमा डडेलो लगाउनेलाई तह लगाउने काम पनि गरिएको पाइन्छ।
डिभिजन वन कार्यालय
झापाको नेतृत्व र समन्वयमा जिल्लाका विभिन्न सामुदायिक वन उपभोक्ता समूहहरूले उदाहरणीय काम गरेको पनि देख्न पाइन्छ। वनमा लागेको डडेलो निभाउन पोखरी बनाएका छन्। यो सामुदायिक वन वृद्धि र विकासमा उपभोक्ता सबैले सहयोग गरेको पाइन्छ। साथै अन्य निकायले पनि यसमा सहयोग गरिरहेका छन्। यहाँको वनको सम्वर्धनमा महिलाको बढी सक्रिय सहभागिता रहेको पाइन्छ। वन सुरक्षित राख्न सकियो भने हात्तीको डर नहुने वन पदाधिकारीको भनाइ छ। हात्तीको हमला वन विनाशकै कारणले आएको समस्याको रूपमा देखिँदैछ। वन संरक्षण गरी हात्तीको वासस्थान नबिगार्ने हो भने यो समस्या उति खतरनाक नबन्ला भन्न सकिन्छ र साथै यो वन उपभोक्ता समूहको योगदानले पनि त्यो सिकाइरहेको छ। विगतमा चार कोसे झाडी रहेको झापामा आज घना बस्ती बसेको छ। खेतीपाती गरिएको छ, सुपारीका रूख सजाइएको छ, बाटो घाटोमा सवारी गुडेका छन्। यो भौतिक विकासमा दुनियाँ दङ्ग छ र वनको बाटो यथावत राख्न सकियो भने वनको जीव घरमा पस्ने छैन, उतै जानेछ। स्थानीयको जीवन जोखिममा पर्ने छैन। यो जानकारी दिन र वनको जीवन जीवन्त राख्न पनि झापाले प्रयास गर्ने आशा गरिन्छ, किनकि वनको व्यथा वनबाट वनमै व्यवस्थित गर्नु छ।
डिभिजन वन कार्यालय।
हवस् त दर्शकवृन्द, यहाँहरूलाई यो कार्यक्रम कस्तो लाग्यो? आगामी साता पनि यस्तै विविध सामग्री लिएर उपस्थित हुने नै छौँ। त्यतिखेरसम्मको लागि म लगायत हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।